Hello and नमस्ते, welcome to my channel. आजको न्यू एपिसोडमा तपाईहरुलाई स्वागत छ र आजको मेरो सरप्राइज तपाईहरुलाई सरप्राइज दिनेवाला छु आज तपाईहरुलाई। सो मेरो भिडियो लास्टसम्म हेर्नु होला। अब बिहानीको सुरुवात मेरो 5:30 बजेदेखि भइरहेको छ। Let's go, हेरौँ के के गर्नेछु। सो हेलो गाइस, तपाईहरु सन्चै हुनुहुन्छ होला? I hope म पनि सन्चै छु। र म चाहिँ बिहान बिहान उठेर अब धारातिर गएँ। उठेर एकछिन यता टोयलेट सोयलेटमा हेरेँ, टोयलेटमा अरूजना नै गएको थिए। त्यसपछि चाहिँ नि म चाहिँ फर्केर फेरि धारातिर लागेँ र म धारातिर लागेर के भन्छन् आफ्नो यो मोबाइल राख्ने ठाउँमा राखेँ, एक ठाउँ टक्क मिलाएर मोबाइल राखेँ। अनि के भन्छन् यो दाँत माझ्न थालेँ। दाँत साँत माझिसकेपछि म चाहिँ के गर्छु अब हेर्नु होला। अनि म चाहिँ दाँत साँत माझेर हातमुख धोएर कपाल मिलाउँदै अब म फेरि कोठातर्फ लागेँ। सो म चाहिँ अहिले यो लिएर जोत्न जानुपर्ने हुन्छ र म चाहिँ अब ट्र्याक्टर स्टार्ट गरेर चाहिँ अब त्यहाँबाट हिँडिसकेँ र खेतमा पुगेँ। पुगिसकेपछि यहाँ 100को स्पिडमा तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई जोतिरहेको। म पुरा भिडियो चाहिँ बनाएको छैन, म चाहिँ आधा भिडियो बनाएको छु र अब हेर्न सक्नुहुन्छ। म चाहिँ अब खेत जोतेर सामान लिएर आउन लाग्थेँ। र चाहिँ पुरै पसिना पसिना भएको थिएँ, त्यही भएर भिडियो बनाउँदै म चाहिँ हिँडिरहेको थिएँ। के गर्ने त अब होइन, पुरै पसिनै पसिना, बाफ्रे लास्टै गर्मी क्या, गर्मी लाग्यो, गर्मी के गर्ने त। म चाहिँ जोतेर आइसकेँ र अहिले नुहाउन जान लागेको। गाह्रो छ, पुरै पसिनै पसिना। यस्तै गर्मी यार। अब म चाहिँ नुहाउन जानुपर्ने हुन्छ। So let's go. अहिले चाहिँ म नुहाएर आइसकेँ। सो अब कपडा लाउन जान्छु। कपडा, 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 where is my कपडा? बुवालाई फोन गरिरहेको छु म, खेतमा जानुभएको छ त्यही भएर। फोन उठ्छ कि उठ्दैन? हेलो।
हेलो।
खेतमा आटे? कब आइबे यहाँ घरे?
पाँच।
एकछिन यहाँ घरे आइटे ढालाल अब यहीँ।
का करे?
टीका लगाइ घटाउँ।
कहाँ टीका लगाइ?
टीका, टीका। ल, ल। हाँ मामा, हाँ मामा, फोन करले रहो, मोबाइलमा पैसा नाइ रहे बस।
कहाँ हो?
घर यहाँ हटो। ए, जोटे त गइल रहो, तर एकछिन लागल ढेर नाइ रहे, एकछिन के। ल, ल। हातको छाला यस्तो छ यार, कस्तो दुखिरह। सब जोत्दा जोत्दा यस्तो भयो यार, गाह्रो छ यार जोत्न नि। बेकार। सो मामा चाहिँ गइसक्नुभयो पसल, लिन पठाइदिन्छु भन्नुभएको छ, के हुन्छ अब पछि हेरौँ। धेरैलाई थाहा छैन होला म चाहिँ यो टीका बोकेर किन यसरी हिँडिरहेको छु भनेर। के भन्छन्, यो भिडियो लास्टसम्म हेर्नु होला, लास्टसम्म हेरेपछि थाहा हुन्छ कि म यो टीका किन लिएर हिँडिरहेको छु भनेर। यो म चाहिँ यताउता हिँडिरहेको कारण चाहिँ के भन्छन्, राम्रो ठाउँ हेरिरहेको थिएँ कि, के भन्छन्, यो अँध्यारो नहोस् भनेर। सो लास्टमा त्यही भयो कि यता आएँ, अँध्यारो भयो। अँध्यारो भएपछि म चाहिँ फेरि यहाँबाट फरक्क फर्केर बाहिर आएँ। सो बाहिर आएपछि म चाहिँ टीका लगाएँ। यसरी हेर्न सक्नुहुन्छ।
अब पानी लगबो नहीं करते हैं।
म चाहिँ टीका सिका लगाइसकेपछि खुट्टामा ढोक लागेँ, आशीर्वाद लिएर त्यहाँबाट म चाहिँ भित्र गएँ। सो अहिले बुवा पनि आइसक्नु भएको छ। सो अहिले टीका लाउनु भन्छु। भेटाडी थिएन बा। ऊपर लिँदैन हवा। सो तपाईँहरूलाई सरप्राइज भनेको आज चाहिँ मेरो बर्थडे रहेको छ, त्यसैले गर्दा टीका सिका लाउनु भएको देख्नुभयो होला। सो सबैले कमेन्टमा ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला। Thank you.
मासु खाने होइन, 50 रुपियाँ मसँग छ नि।
मलाई चाहिँ लिन आएका छन् हाम्रो हिरो।
आँखा त्यस्तै त आँधो पाइरहेको छ। बिहान बिहान मोबाइल खेलेर।
अच्छा, सो अब चाहिँ जानुपर्ने हुन्छ ठाकुरद्वारा।
Let's go!
म चाहिँ हिँडेँ अब ठाकुरद्वारा। अब ठाकुरद्वारा गएपछि, पुगेपछि भेट्ने हुन्छ गाइज।
मासु त लिएरै जाने
हो। छ?
ब्यालेन्स छ त यहीँ।
ब्यालेन्स छ? लगाऊ न।
नम्बर भन।
नम्बर भन।
कहाँ?
यहीँ चप्टो। कहाँ करतो? यहाँ हो। हाली।
खै दे सुरा।
यहाँ आऊ न, मासु दे।
उमुर उमुर लैजा बहुत यार।
हटे। हट। खुलुक डेलो बरवारी सुरा।
एकर मासु मस्त। कै किलो, अरे, कै किलो काटो, कै लम्बर हुई सर?
65-70 केजी। चलन त।
काइदा अन्दाज देखे बड्डा।
मासु दे। म खोल के लेके चल लेम ब्रोइलर के। कि सुरी खाई?
मामा खान्न त फेरि।
ऊ कब हिँड्यो?
12-1 बजे आएर भात खान्छु। भात आज नाइ खाइँदै जबरजस्ती खवाबो।
नेपालगञ्ज।
अब मिन्नी खाइला त नौरे मिन्नी खाइला किन अब भात होते रही।
चाउमिन धमक डेठिना। चल, उहे लैजाइ त। क्या मस्त स्टाइल छ यार, टङ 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 आफै बज्या छ, बज्या छ यो। आज मासु खाइदिने हो?
खाइदिने हो पोर्क।
पोर्क।
सुअर। मै हुइतु सुअर गिदा। बजेट हिनी छ टम सुँगाइए।
50 रुपियाँ बजेट। राम्रो, राम्रो छ, राम्रो जिन्दगी यस्तो छ। यदि कोही आउन चाहनुहुन्छ भने, कोही ठाकुरद्वारा हुनुहुन्छ भने चौधरी चेस्ट हाउस, ठाकुरबाबा 9, ठाकुरद्वारा, यहाँ जिउँदो ब्रोइलर तथा बङ्गुरको ताजा मासु पाइन्छ। मोबाइल नम्बर यहाँ छ।
हामी सर नयाँ।
लाइन नाइ है बा?
मसला लैजाम न, पैसा छ
सो फाइनली गाइज, अहिले चाहिँ म ठाउँतिर पुगिसकेको छु र हामी बाटो बाटो मासु सासु के के ल्याउँदै थियौँ। चाहिँ टमाटर के के हो यो, टमाटर प्याज। अनि सो यता सुन न त आज मेरो कुरा, यता हेर। आज चाहिँ मेरो बर्थडे हैन, त्यसैले आज तिम्रो लागि आज स्पेसल मासु मेरो तर्फबाट। चिटकै है? ए, बोला। अबिन सुरु नाइ होलो बाजे वो। अबिन टाइम लागि। यहाँ चाहिँ हाम्रो तरकारी रेडी भइसकेको छ। यता भात छ, तरकारी सब यहाँ थाल राखेर अब हामी खानुपर्ने हुन्छ। सो खाना खान जानु पर्यो अब। गर्मी छ, गर्मी के गर्ने, लास्टै गर्मी। यस्तो छ हाम्रो तरकारी।
चलता है, सब चलता है।
ती नभए त फर्स्ट बाइट खाए ल भन्ने जस्तो छ यहाँ, हैन? सो अहिले म चाहिँ घर जान लाग्थेँ। यहाँ चाहिँ चार्जिङ सकेर तनाव भएको अवस्था छ। चार्जिङ त फुल देखाइरह, तर चलिरहेको छैन, गाह्रो छ। सो म चाहिँ अहिले हिँड्दै आउन छु, किनकि यहाँ ब्याट्रीमा, अरे अटोमा ब्याट्री सकेर तनाव भएर म चाहिँ अहिले हिँड्दै आउन छु। सो घर पुगेपछि तपाईँहरूसँग कुरा हुनेछ गाइज। सो गाइज, म चाहिँ आज अर्कै कपडामा छु, किनभने म मे 22 मा मेरो बर्थडे थियो न, नेपाली डेटमा चाहिँ 2083 2 महिना 8 गते थियो। सो त्यो दिन म पोस्ट गर्न नसकेको कारणले चाहिँ आज 23 गते मे 23 मा चाहिँ आज पोस्ट हुन जाँदैछ यो भिडियो। सो I hope सबैजनालाई मन परेको होला। मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब सबैजनाले गरिदिनु होला। सो आजको भिडियो हाम्रो यहीँ समाप्त हुनेछ। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। त्यही नै, bye bye. Thanks for watching my videos.